हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लगाएर म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु। आज चाहिँ तलतिर म गइनँ किनभने हावा ठुलो चलिरहेको छ, त्यही भएर यता कुना साइडमा आएको छु। किनभने हावा चलेको ठाउँमा गयो भने त एकदम साउन्डमा एकदम डिस्टर्ब आउँछ। डिस्टर्ब भइसकेपछि तपाईँहरूलाई पनि भिडियो हेर्न पनि अलिकति नमजा हुन्छ होइन। त्यही भएर चाहिँ म यतातिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। पक्कै पनि आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा तपाईँहरूले टाइटलमा थम्बनेलमा हेरेर पनि थोरै कुराहरू थाहा पाइसक्नु होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि तपाईँहरूले 75%ले चाहिँ अनसब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ होइन। जम्मा 10 to 15%ले मात्रै मेरो सब्सक्राइबर साथीहरूले हेर्नु हुँदो रहेछ। यो भिडियो हेरिसकेपछि तपाईँहरू पनि प्लिज तपाईँहरू सब्सक्राइब नगरेको साथीहरूले पनि हेर्नु हुँदो रहेछ। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। कतिपय साथीहरूले मैले फेसबुकमा सेयर गरेकोबाट त्यहाँबाट क्लिक गरेर हेर्नुहुन्छ होला। त्यहाँबाट क्लिक गरेर हेर्दा तपाईँहरूले सब्सक्राइब गर्न खोज्दाखेरि तपाईँको जिमेल आइडी, इमेल आइडी के के माग्छ होला। त्यहाँबाट सब्सक्राइब भएन भने सिधै युट्युब एप्समा जानु, WL लामो सर्च गर्नु होइन। सर्च गरिसकेपछि मेरो युट्युब च्यानल पाउनुहुन्छ। मेरो युट्युब च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब हुन्छ होइन। सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई भिडियो कुन कुन भिडियो हेर्न मन लाग्छ छानी छानी हेर्न सक्नुहुन्छ, किनभने लगभग लगभग 800वटा भिडियो चाहिँ मैले रोमानियाकै बारेमा बनाइसकेको छु। भिडियोहरू छानी छानी हेर्नु होला। एउटा भिडियोबाट पक्कै पनि तपाईँहरूले रोमानियाको बारेमा एउटा न एउटा कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। त्यसो साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। तपाईँहरूले चाहिँ मेरो भिडियोमा के कमेन्ट गर्नुभएको रहेछ भने अहिलेको अवस्थामा रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो भन्ने कुराहरू गर्नुभएको रहेछ है। अब यस्तो अवस्थामा फेरि मैले के भने, अब तपाईँहरू आउनुहोस् भन्न पनि सकिनँ, नआउनुहोस् भन्न पनि सकिनँ क्या। आउनुहोस् भन्यो भने होइन, भोलिको दिनमा तपाईँहरू यहाँ आएर केही गरी अब कम्पनी राम्रो परेन, दुःख भयो, स्यालेरी राम्रो भएन, कमाइ राम्रो भएन भने त्यसमा तनाव अर्कै भइहाल्छ होइन। यदि फेरि तपाईँहरू रोमानिया नआउनु भन्यो भने के भन्छ भने कतिपय साथीहरूले फेरि नबुझ्ने साथीहरूले आफू चाहिँ रोमानिया बस्ने, हामीलाई चाहिँ नआऊ भन्ने कुरा गरिहाल्छ क्या। हो त्यही भएर चाहिँ अब म आऊ पनि भन्न सक्दिनँ, नआऊ पनि भन्न सक्दिनँ होइन। त्यो भन्ने कुरो आफै विचार गर्ने कुरा हो, विचार गरेर एप्लाई गर्ने कुरा हो। मैले रोमानियाको बारेमा बारम्बार तपाईँहरूकै कमेन्टको आधारमा भिडियोहरू, डेली भिडियोहरू ल्याइरहेको छु। तपाईँहरूले हेर्नुहुन्छ भने अब पक्कै पनि रोमानियाको बारेमा थाहा पाउनु नै भयो होला भन्ने आशा गरेको छु। मेरो थोरै सल्लाह सुझाव चाहिँ तपाईँहरूलाई के छ भने अब हाम्रो नेपालको अवस्था अहिले त्यस्तो छ होइन। नेपालमा अब 10-15 हजार, 15-20 हजारको जागिर खान पनि अब त्यति जागिर पनि पाएको छैन, हाम्रो जब पनि पाउँदैन होइन, 15-20 हजारको जब पनि पाउँदैन। हो त्यस्तो अवस्था हुँदा चाहिँ अब रोमानियामा चाहिँ आउँदा राम्रो होइन। किनभने फेरि रोमानिया आउनलाई लागत धेरै लाग्छ साथीहरू, लागत होइन, अझै नै बेसी लागत लिन्छ, पैसा धेरै लिन्छ। अब त्यो भन्ने कुरो चाहिँ अब के गर्नु भने अब यो हाम्रो नेपालमा नयाँ सरकारहरू आइरहेछ होइन, नयाँ सरकारले नयाँ रुल्सहरू बनाइरहेछ। त्यो रुल्सहरू फलो भयो भने होइन, त्यो रुल्सहरू मेन पावरबाट फलो भयो भने चाहिँ, त्यो रुल्स लागू भयो भने चाहिँ अब अलिकति सस्तोमा आउन सकिन्छ भन्ने आशा हो। त्यो भन्ने कुरा चाहिँ तपाईँहरूले आफैले मेन पावरसँग आफैले डिल गर्नुपर्छ। अहिलेको नयाँ सरकारले नयाँ रुल्स लिएको छ रोमानियाको बारेमा, किन यत्रो लागत लिने, किन यत्रो पर्छ भन्ने कुराहरू आफै गर्नु होला साथीहरू होइन। म त अब नआऊ भन्दिनँ होइन, रोमानियामा त आउँदा राम्रो, तर आउने बेलामा पनि एकदम राम्रो कम्पनीमा होइन, यहाँ आइसकेपछि 100% काम हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ एकदम क्लियर गरेर आउनु होला साथीहरू। नभए कतिपय मान्छेहरू यहाँ आइसकेपछि कामै नदिएर होइन, त्यत्तिकै रुममा राखेर त्यत्तिकै इलिगल बनाइदिएको अवस्थाहरू पनि छ। भोलिको दिनमा तपाईँहरूलाई पनि त्यस्तो नहोस्, त्यही भएर चाहिँ तपाईँहरू एप्लाई गरेको छ र पनि आउँदै हुनुहुन्छ भने चाहिँ एकदम यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु कि हामी त्यहाँ गइसकेपछि जाने बित्तिकै काम हुन्छ कि हुँदैन, अनि त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्डहरू बन्छ कि बन्दैन, अनि खाना बस्न बेसिक स्यालेरी होइन, अनि त्यो कम्पनीमा के कस्तो काम हुन्छ, ड्युटी आवरहरू कस्तो हो, त्यो कुराहरू चाहिँ एकदम क्लियर कुराहरू राखेर आउनु होला साथीहरू। नभए भोलिको दिनमा तपाईँ पनि यहाँ आइसकेपछि कामै नदिएर त्यत्तिकै इलिगल नबनाउला भन्न सकिनँ है साथीहरू। त्यही भएर चाहिँ त्यस्तो कसैले नहोस् भनेर चाहिँ मैले यस्तो भिडियो बनाइरहेको छु। मैले हिजो अस्तिको भिडियोमा पनि एउटा भिडियो बनाएको छु। एकजना साथीले मलाई कन्ट्याक्ट गर्यो, उहाँ साथी चाहिँ यहाँ रोमानिया आइसकेपछि त्यतिकै बस्दा बस्दा इलिगल बनाइदिएछ। हो, तपाईँहरूले पनि त्यस्तै होला, राम्रोसँग कुराहरू राखेर आउनु होला आफ्नो म्यान पावर अफिसमा होइन, अनि सकेसम्म कम पैसा तिरेर आउनु होला। त्यही हो, म त अब नआऊ भन्न त सकिनँ, हाम्रो नेपालको अवस्था हेर्दाखेरि त आए राम्रो हो साथीहरू। अब रोमानियाको कमाइको बारेमा पनि मैले भिडियोहरू पब्लिस गरिरहेको हुन्छु, अब टिकटकतिर होइन, फेसबुकतिर, युट्युबमा त भिडियो नै यसरी नै भिडियो बनाएर पब्लिस गरिरहेको हुन्छु होइन। कमाइ अब राम्रै कम्पनी पऱ्यो भने राम्रै कमाइ हुन्छ, अलि ठिक्कको नर्मल कम्पनी पऱ्यो भने नर्मलै कमाइ हुन्छ होइन। त्यो सबै कुराहरू मैले भिडियो मार्फत नै तपाईँहरूलाई सेयर गरेको छु, त्यही भएर राम्रोसँग बुझेर आउनु होला साथीहरू। अब नआऊ भन्यो भने चाहिँ फेरि आफू चाहिँ रोमानिया बस्ने, आफू चाहिँ कमाउने, हामी चाहिँ आउला भनेर यस्तो भन्ने भनिहाल्छ साथीहरूले होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई नआऊ भन्न पनि सकिनँ, आऊ भन्न पनि सकिनँ। आयो भने चाहिँ राम्रोसँग बुझेर जुन कुराहरू मैले गरेको छु भिडियोहरूमा त्यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला, ताकि तपाईँहरू भोलिको दिनमा यहाँ आएर दुःख नपाओस् भन्ने हो मेरो त होइन। बाँकी कुरा आफ्नो विचार हो होइन, अब पत्याउनेले पत्याउँछ, नपत्याउनेले नपत्याउला। त्यही हो साथीहरू। अब जतिजनाले पत्याउनुहुन्छ, जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ, यो भिडियोहरू हेरिसकेपछि केही न केही कुरा जतिजनाले बुझ्नुभयो होला त्यो कुराहरू चाहिँ आफ्नो अफिसमा राखेर आउनु होला भन्न चाहन्छु साथीहरू। त्यही हो, तपाईँहरूकै कमेन्टको आधारमा आज पनि छोटो मिठो भिडियो बनाएँ। अब त्यही कमेन्ट आयो त मैले के गर्नु होइन, त्यही विषयमा आज भिडियो बनाएँ। अझै पनि तपाईँहरूलाई यो भिडियोमा केही कुराहरू सोध्न मन छ भने होइन, टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई होइन, मैले चाहिँ भिडियो बनाउने नै तपाईँहरूकै कमेन्टको आधारमा हो क्या। अब तपाईँहरूले कुन भिडियो, कस्तो खालको भिडियो चाहिराख्नु भएको छ, हेर्न मन लागिराख्नु भएको छ, बुझ्न मन लागिराख्नु भएको छ, हो त्यही विषयमा मैले तपाईँहरूले कमेन्ट गरिदियो भने त्यही विषयमा भिडियो बनायो भने हो यस्तो चाहिँ रहेछ है भन्ने कुरा तपाईँहरूले पनि थाहा हुन्छ नि त होइन। नत्र तपाईँहरूले के बुझ्न चाहेको, के सोध्न चाहेको, के कुरा गर्न चाहेको त्यो मलाई थाहा हुँदैन नि त। हो, टक्क लगाएर कमेन्ट गरिदियो भने मैले तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने नै छु साथीहरू। त्यही छ, नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ यस्ता यस्तै भिडियोहरू डेली पब्लिस हुन्छ होइन, एउटा न एउटा भिडियो पब्लिस हुन्छ। त्यो मेरो एउटा भिडियोबाट तपाईँले एउटा कुरा मात्रै थाहा भयो भने तपाईँको लागि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बाँकी कुरा आफ्नो विचार हो साथीहरू। भन्दै आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। कमेन्ट गरिराख्नु होला, त्यही कमेन्टको आधारमा भिडियो बनाउँछु। अनि जाँदा जाँदै अघि पनि भनेँ मैले होइन, अगाडि नै, फेरि पनि एकचोटि भन्छु, मेरो भिडियो चाहिँ अनसब्सक्राइबर साथीहरूले धेरै हेर्नुहुँदो रहेछ, प्लिज तपाईँहरू पनि सब्सक्राइब गरेर जोडिनु होला। मेरो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने त्यहाँबाट सब्सक्राइब भएन भने युट्युबमा जानु होला, WL लामा सर्च गर्नु होला। त्यहाँ गइसकेपछि तपाईँहरूले सजिलैसँग सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ। आज WL लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.